लप्पन छप्पन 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 लप्पन छप्पन। आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लक्खर लक्खर टोली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको पगालीमा छोरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टी तिरङ्गाका, बिजुली पानी खाका लर्खरिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, लप्पन छप्पन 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 लप्पन छप्पन।
ए खोया बिर्के, किन हो मास्टर बा हामीलाई यहाँ जम्मा गरेको? तपाईँले सारा गाउँले बोलाएर थुपार्नु भएको छ, केही बोल्नुहुन्न तपाईँ?
हाम्रो यो गाउँ विकासको दृष्टिकोणमा धेरै पछाडि पर्यो। गाउँ पछाडि पर्नु भनेको हामी पछाडि पर्नु हो, हाम्रो कमजोरी हो। त्यसले गर्दा यो गाउँलाई के गरेर विकास गर्न सकिन्छ, कहाँ गएर बजेट ल्याउन सकिन्छ, यिनै कुराहरूमा छलफल गरौँ भनेर सबै साथीहरूलाई यहाँ चाहिँ बोलाएको नि।
ल्याएर ल्याएर मास्टर बा, गाउँ विकास होस् नहोस् प्रेम विकास हुने वातावरण चाहिँ विकास गर्नु पर्यो है।
मलाई पनि मेरो मुन्छेको कुरा 200% मन पर्यो। म त उतै जान्छु है।
जा जा जा, यसले पनि यो महँगीको बेलामा रोकडा जोगाइदिने भए बाको। जा।
ए सल्लन पानी, मलाई पनि मुन्छे र श्लोक कुमारीको कुरा मन पर्यो। हुन त प्रेम विकासै हुनुपर्छ बा, तर अरूको होइन, मेरो चाहिँ प्रेम विकास हुने वातावरण सिर्जना गर्नु पर्यो बा।
एन्टिना घुमाउनै पर्दैन, कुरो क्लियर छ बा। अब सबैजनाले कुरो गर्यो, मेरो पनि त विकास हुनु पर्यो नि प्रेम। त्यसैले बा लौ न, अब यस्तो मान्छे भेला भेलामा मेरो पनि कुरो गर्नु पर्यो तपाईँले।
चुप लाएर बस खोया बिर्के।
मेरो छोरी नि 25 वर्षको भइन्।
ए सल्लन पानी, होइन बुढाले छोरीको उमेर भने कि दाँत देखाएका बुढाले तेरिका।
सुनको दाँत हो हाम्रो कान्छा ससुराको, अनि देखाउँदैन नि त। कसो हजुर?
अब सोल्ले फोन गर्दा गर्दा ब्यालेन्सै सक्यो क्या। अब एकचोटि फोन देऊ त, अब चम्पालाई त फोन नगरी भएकै छैन क्या।
मेरोमा नि कहाँ ब्यालेन्स छ र, बरु उता मास्टर बाको मोबाइल छ, यसो झ्याप हानेर कल गरौँ न त, हुन्न?
अब दामी कुरा सिकायो क्या सोल्टेले। अब मोबाइल झ्याप हान्नलाई त म त पहिल्यैबाट चाहिँ डेन्जर हो क्या। म चाहिँ गएँ होइन, अब चम्पालाई फोन नगरी नै भएको छैन, झ्याप त हान्नै पऱ्यो नि।
यसरी आफ्नो आफ्नो कुरा गरेर गाउँको विकास हुँदैन साथी हो। गाउँको विकास गर्नलाई एउटा सङ्कल्प चाहिन्छ, सङ्कल्प। तपाईँहरूले यो बिहेको प्रेमको सम्पर्कको कुरा गर्नुभयो, यसरी हुँदैन। म तपाईँहरूलाई के कुरा भन्छु अब।
मास्टर साहबले कुरा गरे साह्रै चित्त बुझ्यो।
बा कसको पिपल बोटेको।
पहिला आफ्नो घर चाहिँ बनाउनु पर्यो, त्यसपछि गाउँ समाज बनाउँदै यसै प्रक्रियाले जाने हो, अनि राष्ट्रको विकास हुन्छ। कसो बाबु?
हो, उहाँले भनेको कुरो ठिक हो, तर यो घर जग्गाको प्लटिङको कुरो पनि गर्नुपर्छ, त्यो भने मात्रै देश विकास हुन्छ।
आमै आली खौरेर कस्तो कुरा गरे बाबु, जम्मै जग्गालाई टुक्रा टुक्रा गरेर सबै बिक्री वितरण गरे भने अनि बस्ने यो चाहिँ नि जनताले के खाने, के कहाँको ढुङ्गा बालुवा गिटी खाएर भएन, त्यो पनि त विचार गर्न पर्यो नि। अन्न उब्जनी हुने जमिन जति टुक्रा टुक्रा गरेर बेचेर कहीँ नपाएर यस्तो कुरो नि हामी सदर गर्छौँ। कसो
बल्ल मेरो ज्वाइँलाई बल्ल घैँटा घाम लागेछ, बुद्धि आयो बल्ल।
यो बुद्धि त आज होइन, तपाईँको छोरी भित्र आएको पर्सिपल्टबाट आयो।
ए बा यति
सबैलाई कामको आतुरी, दलाललाई खाना आतुरी हो कि?
होइन, बुढा धन्य आवेगमा आएर सुनका दाँतै उछिटेन नै बस्नु होला बा।
त्यसरी दलाली चाहिँ भनि नहालौँ है, किनभने व्यापारको कुरो गरिरहेको छु, दलालको कुरो कसले गरिरहेको छ यहाँ?
जग्गा व्यापारी
कुरो त सही नै हो, खै त बा त बोल्दैन नि त, किन मौन छन् नि त, सिकाउन आइन, सिकाइहाल्नुहोस्।
सुन्नुहोस् ल, यहाँ धेरै कुराहरू भए, तीमध्ये उहाँले भन्नुभयो अब यो प्लटिङ गर्नुहुन्न भन्नुभयो, एकदम ठिक हो। खेतीयोग्य जमिन मास्यो भने अन्न उत्पादन कम हुन्छ, हामीलाई खान पाइन भुकमरी लाग्न सक्छ। त्यसले गर्दा पहिलो चरणमा हामीले के बुझ्नु पर्यो भने कुन चाहिँ खेतीयोग्य जग्गा हो, कुन चाहिँ खेतीयोग्य जग्गा होइन। खेतीयोग्य जग्गामा कसैले प्लटिङ गर्छ भने त्यसलाई कारवाही गर्ने एउटा चाहिँ परिपाटी बसालौँ हाम्रो ठाउँमा, र जहाँ चाहिँ खेतीयोग्य जमिन छैन त्यो ठाउँमा लगेर चाहिँ बस्ती बसाल्ने हामीले चाहिँ प्रयास गरौँ, अनि हाम्रो ठाउँको विकास हुन्छ।
हो। मेरो दाइले भनेको कुरा मलाई एकदमै मन पर्यो। खेतीयोग्य जग्गा र खेती नहुने जग्गा चाहिँ छुट्याउनै पर्छ।
लाएर लाएर अहिले आएर मलाई यिनको कुरो चाहिँ कति पनि ठिक लागेन है। जम्मै ठाउँ जग्गा बिक्री गरेर, प्लटिङ गरेर, जग्गा चिरा चिरा पारेर घर बनाएर मान्छे बढाएर अनि हामी डेटिङ चाहिँ कहाँ बस्ने?
ए खोया बिर्के, तिमीहरूले गाउँको विकासको कुरो गर्ने हो कि प्लटिङको कुरो गर्ने हो? गाउँको विकासको कुरो गर न।
ए सल्लन पानी, गाउँ विकाससँगै जग्गा जमिनको कुरा आयो त कि हामी मरौँ।
अब कुरो अरू कुरो छोडौँ, अब यो गाउँको विकास कसरी गर्न सकिन्छ त्यतातिर चाहिँ सर छलफलमा लैजाउँ न त।
गाउँले दाजुभाइ हामीले धेरै कुराहरू गऱ्यौँ। अब जति कुरा गरे पनि आज हामी यो गाउँको विकास गर्नको लागि कसरी गर्न सकिन्छ भनेर एउटा चाहिँ भेला भएको र सरसल्लाह गर्न आएको हो। यो गाउँको विकास गर्नको लागि पहिला हामीले आफ्नो ठाउँको सरसफाइ गर्नुपर्छ। त्यसले गर्दा यो टोल, यो गाउँ सरसफाइ गर्नको लागि हामीहरूले एउटा चाहिँ फोहोरलाई व्यवस्थित तरिकाले चाहिँ जम्मा पार्नुपर्ने हुन्छ। हामी सबैले भुल्नै नहुने कुराहरू फोहोर भन्दैमा हुन्न, फोहोर कति किसिमका हुन्छन्, कस्ता कस्ता फोहोर हुन्छन् भन्ने कुराहरू हामीले जान्नुपर्छ। अनि फोहोरलाई हामीले वर्गीकरण गरेर यसलाई व्यवस्थित गर्न जान्नुपर्छ। फोहोर तीन किसिमका हुन्छन्। एउटा फोहोर सड्ने किसिमको हुन्छ, जुन फोहोरलाई हामीले घरको करेसामा अथवा चाहिँ कुनै ठाउँमा एउटा खाली जग्गामा खनेर गाडेर त्यसलाई मल बनाउन सकिन्छ। र हामीले करेसा बारीमा वरिपरि तरकारी लागेको ठाउँमा फुलहरूमा हामीलाई मल हाल्ने समयमा दौडेर गएर एउटा चाहिँ युरिया मल किनेर आउँछौँ नि, त्यो युरिया मल किनेर जाने समयमा त्यहाँ जानु पर्दैन। हामीले जुन गाडेका छौँ त्यो सडेको मललाई ल्याएर चाहिँ त्यहाँ चाहिँ बोट बिरुवामा, फुलहरूमा, तरकारीमा मल हाल्न सकिन्छ। यो एउटा कुरा भयो। अनि अर्को एउटा कुरा छ, अब अर्को फोहोर प्लास्टिक जन्ने फोहोर। एउटा कुरा के हो भने फोहोर मात्र भन्यो न, फोहोर भनेको मोहर पनि हो। हामीले त्यो प्लास्टिक जन्ने फोहोरलाई एक ठाउँ जम्मा पार्नुपर्छ। ती प्लास्टिकहरूलाई एक ठाउँ जम्मा पारिसकेपछि एउटा यस्तो सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरू प्लास्टिक लिन आउँछन्। तपाईँहरूले सबले आफ्नो आफ्नो घरमा जम्मा पार्नुहोस्। तपाईँ प्रत्येकले गएर चाहिँ बेच्न सक्नुहुन्न, ठाउँ देख्नुहुन्न भने मेरो घरको अगाडि ल्याउनुहोस्। म चाहिँ ती चाहिँ जो सङ्घ संस्थाहरू छन् तिनीहरूलाई बोलाएर तपाईँको प्लास्टिक तौलेर उनीहरूले किनेर लान्छन्। जुन प्लास्टिकबाट तपाईँलाई पैसा आउँछ, यहीलाई हो फोहोरलाई मोहरमा बदलौँ भनेको। र त्यति मात्र होइन गाउँले दाजुभाइ हो, अर्को एउटा फोहोर हुन्छ जुन सिसा जन्ने, जसलाई हामीले सड्दा नि सड्दैन र अब गल्दा नि गल्दैन। अब यस्ता चिजहरूलाई हामीले नगरपालिकाको गाडीमा पठाइदिनु पर्छ। हामीले सबै सिसाजन्य जुन वस्तुहरू छन् तिनलाई एउटा चाहिँ बोरामा हालेर एक ठाउँमा राखिदिने। जब बोरा भरिन्छ 10 दिन 15 दिनमा अब नगरपालिकाको गाडी आउँछ, त्यसमा हालेर पठाइदिनु पर्छ। यसो गऱ्यौँ भने हाम्रो ठाउँ पहिला सरसफाइ शुद्ध सफा गाउँ टोल बन्छ, त्यसपछि हुन्छ। अनि हामीले यति गरिसकेपछि हामीले एउटा बिरुवा पनि लगाउनु पर्छ। आफ्नो घरमा मिनिमम दुईटा, कम्तीमा दुईटा बिरुवा हुर्कायौँ भने स्वच्छ एउटा चाहिँ हामीले चाहिँ हावा लिन सक्छौँ। त्यसले गर्दा त्यो पनि एउटा हाम्रो विकासको पाटो हो र यसलाई भन्छ वातावरण मैत्री टोल।
वातावरण मैत्री गाउँ। र त्यो गर्न सक्यौँ भने हाम्रो विकास, हाम्रो चाहिँ जुन विकासको लक्ष्य छ, जुन हाम्रो प्रतिबद्धता छ, त्यो पुरा हुन्छ। पहिलो चरणमा हामीले यो विकास गर्नुपर्छ।
लप्पन छप्पन।
चम्पा यार, मेरो मोबाइलमा चाहिँ अब गफ गर्दा गर्दा चाहिँ ब्यालेन्सै सक्यो क्या। अब यसो अब हाम्रो एउटा सोल्टीसँग चाहिँ अब यसो मागेको होइन, अब उसँग पनि सकिन्छ क्या। यसो एकजना मास्टर भएको चाहिँ त्यहाँ भनेर यसो कुरा हानिरहेको छ क्या। अनि तिम्रो बाले चाहिँ केही कुरा गरे कि नै त? ए अब भोलिको त हो नि ससुरा बा हो नि चम्पा, अब तिमी टेन्सन नलिऊ क्या, सब कुरा चाहिँ म मिलाइदिन्छु क्या। ज्वाइँ साहबले भनेपछि त यसो हल्का मानिहाल्छ नि होइन, त्यस्तो कुरा चाहिँ नगर क्या। अब तिमी नै भएन भने त अब कसरी यहाँ म रहन सक्छु क्या यार। अब म भनेको तिमी, अब तिमी भनेको म, अब यस्तै भयो क्या। अब ओ अब तिमीले मैले चाहिँ अब घर जाम गर्ने होइन, अरू त त्यस्तो केही पनि छैन क्या। म पनि चाहिँ नराम्रो कहाँ हो र भने क्या चम्पा। अब होइन, अब तिमीलाई चाहिँ द्याट्सै तरिकाले चाहिँ पालिदिन सकिहाल्छु नि यार, टेन्सन नलिकन। नभए भेना छ नि त, मेरो भेना चिना छु नि होइन। अब गाउँकै मुखियाको सालोसँग आएपछि तिमीलाई दुःख हुने चाहिँ कुरै छैन क्या। अब कतै लामो बोल्दछ क्या। अब यो मोबाइलको ब्यालेन्स पनि सन्डे फ्ल्याटै भएछ क्या सोल्टी।
ब्यालेन्स सक्यो
के गयो नि यार,
ल, के काम त अब मोबाइल? ठिक छ नि त, त्यसो भने मास्टर बाको मोबाइल हो, लगेर त्यही राखिदिउँ न,
अब मोबाइलको ब्यालेन्सै सकेपछि त मोबाइल त हामीसँग पनि छ नि होइन।
के काम
यो चम्पाको नम्बर चाहिँ होइन नेपाल टेलिकम भनेर चाहिँ सेभ गरिदिउँ होला क्या, नभए त फेरि मास्टर बाले पनि थाहा पाइहाल्छ नि क्या।
हो? हुन्छ, हो थाहा पाउँछ। ल ठिक छ,
अब भनेपछि छोडिदिउँ क्या अरे होइन।
छोडिदियो।
ल गाउँले दाजुभाइ हो, यति गऱ्यौँ भने पहिलो चरणमा हाम्रो गाउँको विकास भनेको यही हो। अब दोस्रो चरणको विकास भनेको हामीले फेरि अर्को भेलामा गरौँला। ल मैले यो कुरा हाम्रो वडा अध्यक्षलाई जानकारी गराउँछु। ल किन फोनै जान त बाबु, छोरा हेर्दै यो फोनै गएन।
अब बाले बिहान मात्र ब्यालेन्स हालेका हुन्, तर अहिले फोन लागेन। अब म नेपाल टेलिकममा फोन गरेर सोध्छु बा।
नेपाल टेलिकमको ग्राहक विवाह सेवामा तपाईलाई स्वागत छ। सम्बन्धको लागि अङ्क 1 थिच्नुहोस्। स्वयंवरको लागि अङ्क 2 थिच्नुहोस्। विवाह नै गर्नु परे अङ्क 3 थिच्नुहोस्।
ये सल्लन पानी होइन, हाम्रो बाको फेरि बिहे हुने भयो कि क्या हो? अनि यो दोस्रो बिहे गर्नलाई चाहिँ के दबाउने हजुर?
दोस्रो विवाहको लागि पहिलो पत्नीको घाँटी थिच्नुहोस्।
के भयो बाबु?
के हुनु नि, बाउको बिहे देखेँ मैले यहाँ त।
अबै अबै मास्टर बाको फेरि बिहे, लौ न भोज खान जानुपर्छ, गम गम खाने।
आदरणीय दर्शकवृन्द नमस्कार।
भर्खरै तपाईँले लप्पन छप्पन टेलिचलचित्रको 25औं भाग हेर्नुभयो र बीचमा रोकेर हामी आइपुगेका छौँ। मेरो नाम रामु आचार्य, लप्पन छप्पनको आप्टारेबा, साथमा कथा लेखक र निर्देशक। आज हास्य टेलिचलचित्र लप्पन छप्पनले 25 भाग पुरा गरेको छ। 25औं भागको अवसरमा सम्पूर्ण कलाकार तथा शुभचिन्तक टिम रत्ननगरको टिकौली चौरमा वनभोज कार्यक्रम गर्दै हामी यो रमाइलोमा जुटिरहेका छौँ। समग्रमा लप्पन छप्पनको वनभोजमा छौँ हामी र 25 भागसम्म ल्याउनका लागि सहयोग गर्नुहुने सम्पूर्ण विज्ञापनदाता, दर्शक, शुभचिन्तक लगायत सम्पूर्ण महानुभावहरूमा म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। साथमा लप्पन छप्पनका कलाकारहरूको परिचय, साथमा अन्य उहाँहरूको आवाज पनि हामी राख्दै जानेछौँ र अन्त्यमा लप्पन छप्पन वनभोजका केही नृत्यका दृश्यहरू पनि तपाईँहरूको माझमा जोड्नेछौँ। धन्यवाद।
नमस्कार, मेरो नाम महेश पाण्डे। म यस लप्पन छप्पन टेली श्रृङ्खलाको कलाकार पिपल बोटेको रूपमा तपाईँले चिनिराख्नु भएको छ भने यो लप्पन छप्पन जुन निर्माण भइराखेको छ एमएस मिडिया एन्ड एडभर्टाइजिङ प्राली, त्यसको अध्यक्षको रूपमा रहेको छु। र खास गरी हामीले लप्पन छप्पनको आज रमाइलो सँगसँगै 25औं भागसम्म आइपुग्दाखेरि निकै खुसी व्यक्त गर्न खोजिरहेका छौँ र जुन सुख दुःखलाई अगाडि बढाउँदै हामीले यो 25 भागसम्म हाम्रो यो टिमले यो श्रृङ्खला ल्याउन सफल भएको छ र आशा छ आगामी दिनमा पनि लप्पन छप्पनलाई तपाईँले निकै माया गर्नुहुनेछ, शुभेच्छा दिनुहुनेछ र हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने एउटा कामना पनि गर्न चाहन्छु, चाहना पनि व्यक्त गर्न चाहन्छु। र यतिन्जेल हामीलाई लप्पन छप्पनको यो श्रृङ्खलासम्म आउन सहयोग गर्नुहुने सम्पूर्ण विज्ञापनदाता, शुभचिन्तकहरूदेखि लिएर सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म विपिन शर्मा आचार्य। यस लप्पन छप्पन टिममा मेरो भूमिका मुन्छेको रूपमा रहेको छ। मेरो भूमिकालाई यहाँहरूले सराइदिनु भएको छ, मन पराइदिनु भएको छ। यस्तै माया, सद्भाव र प्रेरणाको म अपेक्षा पनि गर्दछु। लप्पन छप्पन आज यो 25औं श्रृङ्खलासम्म आइपुग्दाखेरि यसलाई विभिन्न क्षेत्रहरूबाट सहयोगहरू मिलिरहेको छ। लुमन्ती, रत्ननगर नगरपालिका लगायत निरन्तर रूपमा हामीलाई विज्ञापन दिने विज्ञापनदाताहरू लगायत सबैभन्दा छुटाउनै नहुने अभिन्न आवास टेलिभिजनलाई यहाँ छुटाउनै मिल्दैन, जसले हामीलाई धेरै नै सहयोग गरेको छ। आगामी दिनहरूमा पनि हामीहरूलाई विभिन्न प्रतिक्रियाहरू दिएर यसलाई अझ राम्रो बनाउन यहाँहरूको प्रेरणा, साथ, सहयोग हामीलाई मिल्ने नै छ भन्ने म अपेक्षा पनि गर्छु। हस्, धन्यवाद।
नमस्कार, म ध्रुवबहादुर कार्की र मेरो लपन छप्पनमा रोल छ स्याउती काका। हजुर, यहाँहरूले जुन लप्पन छप्पनको स्याउती काकाको रोललाई मन पराइदिनुहुन्छ भन्ने हृदयदेखि आशा राख्दै म मेरो साथीलाई यो माइक्रोफोन टक्र्याउँछु।
नमस्कार, म शालिग्राम पराजुली यस लप्पन छप्पन टेली सिरियलमा मास्टर बाबुको भूमिकामा छु। सर्वप्रथम त यस लप्पन छप्पनका निर्माण टिमलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले 25औं भागसम्म एकदम राम्रोसँग यो टिमलाई सँगसँगै लिएर हिँड्न सफल हुनुभएको छ। अब त्यस्तै मेरो यो टेलिसिरियलमा कस्तो रोल छ, मास्टर बाबुको कस्तो रोल छ भन्ने कुराहरू त मैले मेरो रोल राम्रो अथवा नराम्रो भन्नुभन्दा पनि तपाईँहरूले हेर्नु भएको छ, तपाईँहरूले बुझ्नु भएको छ, तपाईँहरूले आगामी दिनमा कमेन्ट गरिदिनु होला। र अब हामीलाई जुन तरिकाले यो टिममा हामी सँगसँगै हिँडेका छौँ, तपाईँहरूले जो विज्ञापनदाता हुन्छ विज्ञापन दिएर, जो सहयोगदाता हुन्छ सहयोग गर्नुभएको छ र मलाई लाग्छ अब तपाईँहरूले यसलाई अब हामी फेरि 50औं एपिसोडमा जाने बेलासम्म पनि तपाईँहरूले हामीलाई अरू सहयोग बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। हस्त धन्यवाद।
नमस्कार, मेरो नाम सुजता लामिछाने। म लपन छप्पनमा झ्याउकिरीको भूमिका गर्दै आजसम्म 25औं भागसम्म पुग्दाखेरि हजुरहरूको माया पाएको छु र आश गर्छु अन्य भागमा पनि हजुरहरूको यस्तै माया पाइरहँ भन्दै हाम्रो यस लप्पन छप्पन टिमलाई अघि बढ्न सहयोग पुरोस् भन्ने चाहन्छु र यो माइक्रोफोन साथीलाई दिन चाहन्छु।
नमस्ते, म रक्षा बस्नेत र लप्पन छप्पनमा मेरो भूमिका चाहिँ सोलो कुमारीको रहेको छ। हजुरहरूले लप्पन छप्पनलाई मन पराउँदै आउनुभएको छ। लप्पन छप्पन टेली श्रृङ्खला हरेक मङ्गलबार 8 बजे आवाज टेलिभिजनमा हेर्दै आउनुभएको छ र मेरो भूमिकालाई पनि मन पराउनु भएको छ। आशा छ यसरी नै हजुरहरूले माया गरिराख्नुहुनेछ। धन्यवाद।
नमस्कार, म सुभाष ढकाल र तपाईँले हेर्दै आउनुभएको धारावाहिक टेली श्रृङ्खला लप्पन छप्पनको म रिमिक्सको भूमिकामा अभिनय गरिराखेको छु। तपाईँहरूले हाम्रो टेलिफिल्म लप्पन छप्पनलाई रुचाउँदै आउनुभएको छ, मन पराउनु भएको छ। आगामी दिनहरूमा पनि तपाईँका माया, तपाईँहरूको सद्भाव हामीले अझै पनि अपेक्षा गर्छौँ। र यो बोल्दै गर्दा रामु सर, महेश दाई, विपिन दाई, ध्रुव दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने लप्पन छप्पन टेलिफिल्म सुरु हुँदै गर्दाको अवस्थामा ल है त आएर खेल्नुपर्छ खेल, अथवा मैले पनि लप्पन छप्पन सुरु हुँदै गर्दाको अवस्थामा ओहो महेश दाई, रामु सर यस्तो यस्तो भएको रहेछ, के छ मलाई पनि राख्न मिल्छ भनेर मैले फोन गरेको थिएँ। त्यसमा चाहिँ स्वीकार गर्दै एकै शब्दमा चाहिँ आएर खेल्ने एउटा भूमिका दिनुभयो। त्यसका लागि म एकदमै हृदयदेखि नै धन्यवाद दिन व्यक्त गर्न चाहन्छु। र दर्शक सम्पूर्णलाई जसले हामीलाई चाहिँ हेरेर साथ दिइरहनु भएको छ, हाम्रा विभिन्न अभिनयहरूलाई चाहिँ मन पराउनु भएको छ, तपाईँ सम्पूर्णलाई हृदयदेखिबाट मेरो तर्फबाट लप्पन छप्पन अल युनिटको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म सूर्यप्रसाद ढुङ्गाना लप्पन छप्पन युनिटको वडा अध्यक्षको भूमिकामा म निर्वाह गरिरहेको छु। सर्वप्रथम त लप्पन छप्पन युनिट एमएस मिडियाका डाइरेक्टर, कथा लेखक, प्रबन्ध निर्देशकलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी 25औं भागसम्म लप्पन छप्पन हास्य टेली श्रृङ्खला हामीले पार गरेर आइरहेका छौँ र तपाईँहरूले हामीलाई मन पराएर हाम्रो टेली श्रृङ्खला हेर्नुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अब आउने भागमा पनि तपाईँहरूले सदैव हाम्रो यस लप्पन छप्पन युनिटलाई माया गरेर हाम्रो यस टेलिफिल्मलाई हेर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र हामीलाई सहयोग गर्ने सम्पूर्ण विज्ञापनदाताहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार, म राजु अधिकारी, लप्पन छप्पनको शुभचिन्तक। उहाँहरूले अहिलेसम्म जहाँ गए पनि हामीलाई छुटाउनु भएको छैन। हामीले जसरी माया गरिराखेका छौँ लप्पन छप्पनलाई, त्यसरी नै उहाँहरूले पनि सम्पूर्ण दर्शकहरूलाई माया गर्नुभएकोमा धन्यवाद दिँदै धन्यवाद।
नमस्कार, म अर्जुन गुरुङ। लप्पन छप्पनमा बेला बेलामा म पनि गिटारिस्टको रूपमा आइरहन्छु। हजुरले देख्नुहुन्छ कहिले झाँक्री बाबु भएर खेलेको पनि देख्नु भएको छ, कहिले मेरो आफ्नै गीत पनि मैले गीत गाएको छु। र अब आउँदो दिनहरूमा पनि, आउँदो भागहरूमा पनि मेरो रोलहरू हजुरले पक्कै पनि देख्नुहुनेछ जस्तो लाग्छ मलाई। धन्यवाद।
नमस्कार, म दामोदर पौडेल, लप्पन छप्पनको जिते। यो लप्पन छप्पन टेली सिरियल 25 भागसम्म पुर्याउनको लागि यहाँहरूको साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म लप्पन छप्पनको काले साहु हो। टेलिभिजनमा चाहिँ नि लप्पन छप्पनमा तपाईँहरूले हेरिआएकोमा सबैलाई मेरो साथ दिनेछु।
नमस्कार, मेरो नाम उत्तम घिमिरे, लप्पन छप्पनको बिचारी सर। आज यस लप्पन छप्पन टेली श्रृङ्खलाले 25औं भाग पुरा गरेकोमा तपाईँहरूले आजसम्म सहयोग गर्नुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरू र हामीलाई विज्ञापन दिएर सहयोग गर्नेहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा पनि सहयोग दिनुहुनेछ भन्ने विनम्र अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम टिकाराम लामिछाने। म लपन छप्पन टेलिफिल्म सिरियलको खोया बिर्गेवा।
र आज यो टेलिसिरियल चाहिँ के अरे 25औं भाग पुगेकोमा सबै दर्शकहरूलाई धन्यवाद दिँदै आगामी दिनहरूमा पनि हामीलाई साथ दिनुहोला भन्ने आशा लिँदै म बिदा हुन्छु। धन्यवाद।
नमस्कार, म रमेश लामा तमाङ, म लप्पन छप्पनको चमेरा डोन। यस 25औँ भागसम्म तपाईँहरूले सपोर्ट दिएर अहिलेसम्म पुगेर 25 भागको प्रोग्राम सफल हुनुभएकोमा म एकदम आभारी छु। अब आउँदो दिनहरूमा पनि तपाईँले मलाई र मेरो टिम टोली लप्पन छप्पनका सबलाई मन पराए र हेर्नुहुन्छ भने पूर्ण आशाका साथ विश्वास राखेको छु। हस्त धन्यवाद।
नमस्कार, मेरो नाम इमान बस्नेत हो। मैले यस टेलिफिल्ममा डाक्टर चाप्सको भूमिका गरेको छु। अहिले यस टेलिफिल्मले 25औँ भागमा पुग्न सफल भएको छ। यसको लागि सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र गुरुवर्गहरूलाई पनि म मेहनत गरेर सबैजना टिमले सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरो हामीले दिइसकेका छौँ र यसरी नै आगामी हामीले दर्शकहरूलाई अझै रमाइलो रमाइलो कुराहरू र हँसाउने प्रयास गर्नेछौँ। हस् त, धन्यवाद।
हेमराजी के छ खबर भने?
ठिक छ हो गोविन्दजी, कताबाट हो?
ठिक छ, यस्तै हजुर, के गर्ने अब समस्या बहुत छ,
होइन के पऱ्यो खै तपाईँलाई? बडो कनाएको कनाएको हुनुहुन्छ त।
होइन यो कमलाले टोकेछ कि
होइन होला तपाईँ ढाँट्नु भयो जस्तो छ खै।
होइन हो, एकदम कमलाले टोकेछ।
होइन यो त प्रत्यक्ष होइन, यो त मिल्दै मिलेन।
अरू खबर के छ हजुरको?
होइन के लुतो लुतो जस्तो देखिन्छ त यो।
होइन है त ल हेर्नु न,
लुतै परेछ त, बडो गाह्रो रहेछ तपाईँलाई।
के छ के धन्यवाद।
ल ताली बजाइदिनु। र एकदम राम्रो सुरुवात गरिदिनु भयो। लाज मानिदिएको भए यसलाई गाह्रो थियो।
प्यार लाज मान्छु तिमीले मलाई भन्दा नि लाज मान्ने हो र? भन न,
माइन्ड त गर्दैनौ नि,
मेरो माइन्डै छैन।
विवाहित होइन नि।
कहाँ बिहा हुने होला? भर्खर त अस्ति यहाँ जम्मै त्यो झर्या दाँत बल्ल आएको, कहाँ बस्ने मेरो मनमा?
ल ताली। हे भाइ, तैँले मलाई चिनेको छैनस्, यो को हो भनेर। असली रूप त यो देखिन्छ नि, देखिस् कम त छैन है भाइ। जा, दाईको हाडले सबलाई सिधाइदे, जा भाइ जा।
बधाई छ हेमराजीलाई।
यस्तो लोकल ठर्वा खान्थे यार महेश सरले, लाइफमा रक्सी छुँदैन। अब म जस्तो मान्छेहरूलाई यस्तो गनाउने रक्सी खान्दिनँ हो, आइन्दा अब मैले रक्सी भनेपछि छुँदैन। ल।
घुमाउने साँचो ननाच्नेलाई नचाउन के खाँचो, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। घुमाउने साँचो, घुमाउने साँचो, ननाच्नेलाई नचाउन के खाँचो, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी। चाम्रो चाम्रो सुपारी चाम्रो, सुपारी चाम्रो, हाम्रो विजय नाचेको क्या राम्रो, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। सुपारी चाम्रो, सुपारी चाम्रो, हाम्रो विजय नाचेको क्या राम्रो, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। ल बधाई छ, ताली हानिदिनुहोस्। सुरु भयो। होइन पागल हाँस्छ पनि रुन्छ पनि।
हेर यी सभ्यहरू पागल पनि छुट्याउन नसके।
ल ल
तेरो मम्मी हेर त त्यहाँ।
ल ताली बजाइदियो।
अब राक्षसले भन्नुपर्ने भयो।
अच्छु खाए बच्चु खाए सेवाहरूलाई।
तिरै छ मेरो इसारा, नहेर न मायाले रिसारा।
कुरै नगर, है कुरै नगर, झुटो माया हो भने सुरै नगर, झुटो माया हो भने सुरै नगर, तिमीतिरै छ मेरो इसारा, नहेर न मायाले रिसारा, कुरै नगर।
परी हो कि अप्सरा हौ तिमी,
पूर्णिमाको चन्द्र झैँ छौ तिमी,
काँडोले चौका जारी
अप्सरा हौ तिमी, पूर्णिमाको चन्द्रमा
तिमी कुरै नगर,
आहै कुरै नगर, झुटो माया हो भने सुरै नगर, झुटो माया हो भने सुरै नगर, आहै सुरै नगर।
किन त्यो पिप केमा हालिन्छ? गाली गरेको, गाली गरेको।
त्यो त भएन, मजा आयो।
परेको साह्रै मन परेको, लङ्काबाट हनुमान झरेको, माया पानको पात, मायालुलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। साह्रै मन परेको, साह्रै मन परेको, लङ्काबाट हनुमान झरेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए लाउने माया यी भाइ छोटेको, यी भाइ छोटेको, तिन ठाउँमा स्वास्नी पिपल भोटेको, माया पानको पात, मायालुलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए सबको बिहामा रामुजी लमी हो, रामुजी लमी हो, सबै ठिक छ पुच्छरको कमी हो, माया पानको पात, माया रामुजी लमी हो, रामुजी लमी हो, सबै ठिक छ पुच्छरको कमी हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात।
पाइन्छ।
पाइन्छ, गाउनु।
ए फोहोर जति मजैले फालिदिन्छु, मजैले फालिदिन्छु, लेपु छ तेरो नै हालिदिन्छु। मजैले फालिदिन्छु, मजैले फालिदिन्छु, सुबाले दिए पुच्छर हालिदिन्छु। अब भयो छोड्नु, अब छिटो नयाँ पनि आउनु।
झुटो दुनियाँ, ए झुटो दुनियाँ, केलाउनु प्यारा, केलाउनु प्यारा, यसको पुच्छर लौरो न हतियार, माया पानको पात, माया तिमीलाई सम्झ।
होइन, अब सिधो।
ल यो गेम भ्याइयो है, अब हामी अर्को गेम।
बाँदरको पुच्छर लौरो न हतियार भन्छन् नि, त्यही भएर।
ल ठिक छ।
लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन। आफै बिग्रे घर बिगारे, बिगारे गाउँ सारा, लक्कर लक्कर डोली हिँड्ने आफ्नै भएको पारा, मुखमा राम राम पिपल कोटेको बगलीमा छुरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टीतिर गएका, बिजुली पानी खाएका लर्खराउँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिनै गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन
लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन। आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लखर लखर टोली हिँड्ने आँपटरे भएको पारा, मुखमा राम राम पिपल बोटेको पगलीमा छोरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टी तिरङ्गाका, बिजुली पानी खाका लर्खरिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, लप्पन छप्पन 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 लप्पन छप्पन।
सफल जीवनका लागि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाका लागि न्यू क्यापिटल कलेज। हाम्रा विशेषताहरू: स्वच्छ शान्त हरियाली वातावरणमा पढाइ हुने, विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नुभएका अनुभवी प्राध्यापकहरूद्वारा पढाइने, साइन्स म्यानेजमेन्ट अन्तर्गत travel and tourism, hotel management, computer science तथा बिजनेस स्टडिजका कक्षाहरू सञ्चालन भएको, टियु अन्तर्गतको बीबीएस कक्षाहरू सञ्चालन, सुविधा सम्पन्न आफ्नै दुईवटा भवन, पर्याप्त पार्किङ, यातायातको सुविधा, लाइब्रेरी, साइन्स ल्याब, साथै 150 जनासम्म अट्ने मिटिङ हल। नर्सरीदेखि कक्षा 10 सम्मको अध्ययनका लागि रत्ननगर 2 मा यसै कलेजद्वारा अन्नपूर्ण शिशु निकेतन विद्यालय सञ्चालन गरिएको। लोड सेडिङको झन्झट बिहोर्न नपर्ने, हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल। 2072-73मा अधिराज्यभरिको कलेजहरूमध्ये हिमाल खबर पत्रिकाको शैक्षिक सर्वेक्षणमा चितवनको सर्वोत्कृष्ट हुन सफल। थप जानकारीका लागि न्यू क्यापिटल कलेज, रत्ननगर 4, स्वर्णिम बस्ती, चितवन। फोन नम्बर 056 560 987, 561 923 र 563 433। वेबसाइट www.newcapitalcollege.edu.np। लप्पन छप्पन।